राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलका नेता नरेन्द्र मोदीले आज राष्ट्रपति भवनमा आयोजित समारोहमा लगातार तेस्रो पल्ट भारतको प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुनेछ। कांग्रेस संसदीय दलको अध्यक्ष पदमा वरिष्ठ कांग्रेस नेत्री सोनिया गान्धी सर्वसम्मतिबाट निर्वाचित हुनुभएको छ। भारतको उत्तरी पश्चिमी क्षेत्रमा आजदेखि अत्याधिक गर्मी हुने मौसम विभागले जानकारी दिएको छ। देशमा मनसुनको सामान्य प्रगति जारी छ। संयुक्त राष्ट्रसंघले सशस्त्र संघर्षको क्रममा बालबालिका विरुद्ध हुने अपराधका लागि इजरायल र हमासलाई आफ्नो वार्षिक लिस्ट अफ शेममा समावेश गरेको छ। अनि टी20 विश्वकप क्रिकेटमा आज भारत र पाकिस्तानबीच भिडन्त हुनेछ। अब समाचार विस्तारमा। केन्द्रमा नयाँ सरकारको शपथ ग्रहण समारोहको तयारी पूरा भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलका नेता नरेन्द्र मोदीलाई नयाँ सरकार गठनको लागि निम्तो दिनुभएको थियो। शपथ ग्रहण समारोह आज साँझ 7:15 राष्ट्रपति भवनमा हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले श्री नरेन्द्र मोदी र उहाँको मन्त्री परिषदको सदस्यहरूलाई पद र गोपनीयताको शपथ गराउनुहुनेछ। श्री मोदीले शुक्रबार राष्ट्रपतिलाई भेटेर नयाँ सरकार गठनको दावी गर्नुभएको थियो। राष्ट्रपति भवन बाहिर श्री मोदीले एनडीएले बलियो, स्थिर र विकास उन्मुख सरकार बनाउने बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, जनताले एनडीए सरकारलाई अर्को अवसर दिएको छ र यो 18औं लोकसभा युवा ऊर्जाको स्रोत हो। उहाँले आफ्नो सरकारले देशलाई तीव्र गतिमा विकास गर्नु कुनै कसर बाँकी नराख्ने विश्वास दिलाउनु भएको छ।
मैं देशवासियों को विश्वास देता हूं कि पिछले दो टर्म में जिस गति से देश आगे बढ़ा है, समाज के हर क्षेत्र में परिवर्तन साफ साफ नजर आ रहा है। 25 करोड़ लोगों का गरीबी से बाहर आना ये अपने आप में हर भारतीय के लिए बड़ा गर्व का विषय है।
श्री नरेन्द्र मोदीको तेस्रो पल्ट प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन छिमेकी देशको विभिन्न नेताहरूलाई निमन्त्रणा गरिएको छ। कार्यक्रममा सहभागी हुन नेताहरू राजधानी पुग्न थालेका छन्। श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, मालदिभ्सका राष्ट्रपति मोहम्मद मोइज्जू, सेल्सका उपराष्ट्रपति अहमद आफिफ र बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शपथ ग्रहण समारोहमा भाग लिने विदेश मन्त्रालयले जानकारी दिएको छ। समारोहमा मरिसियसका प्रधानमन्त्री प्रविन्द कुमार जगन्नाथ, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेको पनि उपस्थिति रहने छ। कांग्रेस संसदीय दलका अध्यक्ष पदमा वरिष्ठ कांग्रेस नेत्री सोनिया गान्धी सर्वसम्मतिले निर्वाचित हुनुभएको छ। पार्टी नेता राजीव शुक्लाले हिजो नयाँ दिल्लीमा श्रीमती गान्धीले पद स्वीकार गरेको जानकारी दिनुभएको छ। यसअघि कांग्रेस कार्य समितिले पार्टी नेता राहुल गान्धीलाई लोकसभामा विपक्षी नेताको भूमिका निर्वाह गर्न अनुरोध गर्ने प्रस्ताव पारित गरेको थियो। बैठकपछि पार्टीका वरिष्ठ नेता केसी वेणुगोपालले राहुल गान्धीको नेतृत्वले बलियो र सचेत विपक्षको भूमिका निर्वाह गर्ने कार्य समितिको विश्वास रहेको बताउनुभयो। आकाशवाणीले शपथ ग्रहण समारोहको प्रत्यक्ष प्रसारण गर्नेछ। यो प्रसारण दिल्लीको एफएम गोल्ड इन्द्रप्रस्थ र आकाशवाणी लाइभ न्यूज च्यानलहरूमा साँझ 7:15बाट हुनेछ। आकाशवाणीको युट्युब च्यानलमा पनि प्रत्यक्ष प्रसारण हुनेछ। कार्यक्रम आकाशवाणीको अहमदाबाद, बेंगलोर, चेन्नई, कटक, गुवाहाटी, हैदराबाद, इम्फाल, कोलकाता, मुम्बई र तिरुवनन्तपुरम केन्द्रहरूबाट क्षेत्रीय भाषाहरूमा प्रसारण हुनेछ। आकाशवाणीका सबै प्रमुख च्यानलहरू र स्थानीय रेडियो स्टेशनहरूले पनि यी राज्यहरूमा कार्यक्रम प्रसारण गर्नेछ। ओडिसामा भारतीय जनता पार्टीको पहिलो सरकारको शपथ ग्रहणको तयारी तीव्र गतिमा भइरहेको छ। शपथ ग्रहण समारोह राजधानी भुवनेश्वरको जनता मैदानमा हुनेछ। सोमबार शपथ ग्रहण गर्न अघि भाजपा विधायक दलको बैठक बस्नेछ। राज्यको मुख्यमन्त्रीको लागि धेरै नामको चर्चा भइरहेको हाम्रो संवाददाताले जानकारी दिएको छ।
उड़ीसा के पहले भाजपा मुख्यमंत्री के नाम पर सस्पेंस जारी रहने के बीच आज शाम पार्टी अध्यक्ष मनमोहन सामल ने कहा कि इस मुद्दे पर अंतिम फैसला भाजपा संसदीय बोर्ड करेगा। सोमवार को केंद्रीय पर्यवेक्षकों की मौजूदगी में भाजपा विधायक दल की बैठक होने वाली है, जिसमें सर्वसम्मति से नए मुख्यमंत्री का नाम तय किया जाएगा।
तेलुगु देशम पार्टीका अध्यक्ष एन चन्द्रबाबु नाइडूले 12 जुनमा आन्ध्र प्रदेशको मुख्यमन्त्रीको शपथ लिनुहुनेछ। समारोह विजयवाडा नजिकै हुनेछ। राष्ट्रिय जनतान्त्रिक गठबन्धनको वरिष्ठ नेता तथा छिमेकी राज्यका मुख्यमन्त्रीहरूको सहभागिता रहनेछ। श्री नाइडू चौथोपल्ट राज्यको मुख्यमन्त्री बन्ने भएका हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। संयुक्त राष्ट्र संघले इजरायल र हमासलाई सशस्त्र संघर्षको क्रममा बालबालिका विरुद्ध अपराध गर्ने देश र संगठनहरूको लिस्ट अफ शेम अर्थात् शर्मको सूचीमा समावेश गरेको छ। इजरायल र हमासलाई यो सूचीमा समावेश गरिएको यो पहिलो पल्ट हो।
Islamic State, Al Qaeda, Boko Haram, Afghanistan, Iraq, Myanmar, Somalia, Yemen र सिरिया जस्तो देशहरू यस सूचीमा पहिले नै समावेश छन्। इजरायल यो सूचीमा समावेश हुने पहिलो लोकतान्त्रिक देश हो। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस निर्णयप्रति कडा प्रतिक्रिया व्यक्त गर्नुभएको छ। उहाँले इजरायलको सेना संसारकै सबैभन्दा नैतिक सेना भएको र संयुक्त राष्ट्र संघको यो भ्रामक निर्णयले यो तथ्यलाई बदलन नसक्ने बताउनु भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले हिजो लखनऊमा मन्त्री परिषदको सहकर्मीहरूसँग बैठक गर्नुभयो। उहाँले सबै मन्त्रीहरूलाई जनता माझ गएर उनीहरूको समस्या सुनेर समाधान गर्ने निर्देशन दिनुभएको छ। मुख्यमन्त्रीले मन्त्रीहरूले सरकारको उपलब्धि जनता माझ प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय परीक्षा एजेन्सीले राष्ट्रिय योग्यता सह प्रवेश परीक्षा निट स्नातक 2024 को प्रक्रिया देशभरि पूर्ण रूपमा निष्पक्ष र पारदर्शी भएको जानकारी दिएको छ। राष्ट्रिय परीक्षा एजेन्सीले यस परीक्षाको कुनै पनि प्रश्नपत्र बाहिर नआएको बताएको छ। यो परीक्षा 5 मईमा भएको थियो र 4 जुनमा नतिजा सार्वजनिक भएको थियो। परीक्षामा उम्मेद्वारहरूको उच्च अङ्क र उच्च टपर्सको विषयलाई लिएर एनटीएका महानिदेशक सुबोध कुमार सिंहले हिजो नयाँ दिल्लीमा पत्रकार सम्मेलन गर्दै 4750 केन्द्रमध्ये ती 6 केन्द्रमा यो मुद्दा उठेको बताउनुभयो। नेट परीक्षा 1600 ती परीक्षार्थीहरूसँग सम्बन्धित छ जसको गलत प्रश्नपत्र वितरणको कारण समय खेर गएको थियो। उम्मेद्वारहरूलाई दिइएको ग्रेस अङ्कको समीक्षा गर्न उच्च स्तरीय समिति गठन गरिएको उहाँले बताउनु भएको छ।
इसको फिर से एक रिविजिट करने के लिए हमने एक कमेटी बनाई है। 24 लाख में से 23 लाख बच्चे जो कुछ अपीयर हुए थे, उसमें से केवल 1600 बच्चों का इशू है। 4750 सेंटर के बजाय ये 6 सेंटर का इशू है। तो हमारी कमेटी एग्जामिन करेगी और उसके ऊपर जो रिकमेंडेशंस आएंगी उसके ऊपर फिर हम निर्णय लेंगे।
भारतको उत्तर पश्चिमी क्षेत्रमा आजदेखि तीव्र गर्मी हुने मौसम विभागले जानकारी दिएको छ। मौसम विभागले आगामी 5 दिनसम्म पूर्वी र मध्य पूर्वी भारत, उत्तर प्रदेश र उत्तर पूर्वी मध्य प्रदेशमा तीव्र गर्मी हुने जानकारी दिएको छ। मौसम विभागका वैज्ञानिक डाक्टर आरके जेनामणिले आकाशवाणीलाई मध्य महाराष्ट्र लगायत देशका दक्षिणी भागहरूमा आगामी 3 दिनसम्म वर्षाको लागि अरेन्ज र रेड अलर्ट जारी गरिएको बताउनु भएको छ।
मेनली जो कोस्टल कर्नाटक, कोंकण, गोवा, ये जगह में extremely heavy rainfall, very heavy rainfall हो सकता है नेक्स्ट 2 to 3 days, इसलिए हमारा ऑरेंज और रेड कलर वार्निंग जारी है। और बाकी इलाका का अगर बात करें तो गर्मी का काफी कम हुआ है। तो हीट वेव जो है मेनली उत्तर प्रदेश का जो दक्षिण भाग में है, कुछ इलाका में हीट वेव रहा है। जो हमारा वार्निंग है मेनली ईस्टर्न इंडिया जो उड़ीसा, बंगाल, बिहार, झारखंड के लिए है, कालबैशाखी का वार्निंग है नेक्स्ट।
अमेरिकाको टेक्ससमा जारी आईसीसी T20 विश्वकप क्रिकेटमा हिजो बंगलादेशले श्रीलङ्कालाई 2 विकेटले पराजित गरेको छ। यो जितसँगै बंगलादेश ग्रुप डी को तेस्रो स्थानमा उक्लिएको छ भने श्रीलङ्का अन्तिम स्थानमा छ। अर्को खेलमा अफगानिस्तानले न्युजिल्यान्डलाई 84 रनले पराजित गरेको छ। दक्षिण अफ्रिकाले न्युयोर्कमा भएको म्याचमा निदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको छ। T20 विश्वकप क्रिकेटमा आज भारत र पाकिस्तान बीच भिडन्त हुनेछ। न्युयोर्कको नासाउ काउन्टी इन्टरनेसनल क्रिकेट स्टेडियममा ग्रुप ए को आफ्नो दोस्रो म्याचमा भारतले आफ्नो चिर प्रतिद्वन्दी पाकिस्तानको सामना गर्नेछ। म्याच भारतीय समय अनुसार राति 8 बजे सुरु हुनेछ र यस म्याचको लाइभ स्ट्रिमिङ र टेलिकास्ट भारतमा उपलब्ध छ। रोहित शर्माको कप्तानीमा रहेको भारतले आयरल्यान्डलाई 8 विकेटले पराजित गर्दै आफ्नो T20 विश्वकपको अभियान सुरु गरेको हो। अब अन्तमा मुख्य समाचार फेरि एकपल्ट। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलका नेता नरेन्द्र मोदीले आज राष्ट्रपति भवनमा आयोजित समारोहमा लगातार तेस्रो पल्ट भारतको प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुनेछ। कांग्रेस संसदीय दलका अध्यक्ष पदमा वरिष्ठ कांग्रेस नेत्री सोनिया गान्धी सर्वसम्मतिबाट निर्वाचित हुनु भएको छ। भारतको उत्तर पश्चिमी क्षेत्रमा आजदेखि अत्याधिक गर्मी हुने मौसम विभागले जानकारी दिएको छ। देशमा मनसुनको सामान्य प्रगति जारी छ। संयुक्त राष्ट्र संघले सशस्त्र सङ्घर्षको क्रममा बालबालिका विरुद्ध हुने अपराधका लागि इजरायल र हमासलाई आफ्नो वार्षिक लिस्ट अफ सेममा समावेश गरेको छ। अनि T20 विश्वकप क्रिकेटमा आज भारत र पाकिस्तान बीच भिडन्त हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।